बलत्कार अाराेपित पाण्डे यसरी पक्राउ परे, यस्तो छ उनको नालीभेली। नमस्कार, दिगो अनलाइन टेलिभिजनको आजको यो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी अत्यन्तै चासो र चर्चामा रहेको एउटा विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित भइरहेका छौँ। केही दिन यता एक मोडलले 8 वर्ष अगाडि सौन्दर्य प्रतियोगिता तथा मोडल बनाउने नाममा एकजना पाण्डे थर गरेका व्यक्तिले आफूमाथि बलात्कार गरेको आरोप र आफूले न्याय नपाएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेसँगै यति बेला काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरहरूमा उनको न्यायका लागि हजारौं मानिस सडकमा ओर्लिएर हडताल गरिरहेका छन्। उता आरोपित भनिएका पाण्डे अहिले प्रहरीको नियन्त्रणमा छन् र उनले अहिले उक्त आरोप अस्वीकार गरिरहेका छन्। आखिर को हुन् पाण्डे, किन यस्तो आरोप लाग्यो, यो विषयमा हामी केही जानकारी गराउन गइरहेका छौँ। दर्शकबिन, तपाईँ यो हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँले अहिले जहाँबाट हेरिरहनु भएको छ सम्भव भए ठाउँको नाम लेखिदिनुहोला। अनि के तपाईँ यो हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट हुनुहुन्छ? यदि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने घन्टीमा गई अलमा क्लिक गर्न नभुल्नुहोला। अब आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। को हुन् पाण्डे, किन लाग्यो यस्तो आरोप र यो विषयमा हामी केही जानकारी गराउन गइरहेका छौँ। यसरी पक्राउ परे मनोज पाण्डे आरोपीको जिकिर छ, मैले केही गरेको होइन। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका मनोज पाण्डेमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। भैरहवा घर भएका पाण्डेले सन् 2014मा मिस ग्लोबल इन्टरनेसनल प्रतियोगिता आयोजना गरेका थिए। प्रतियोगिता सकिएपछि आयोजित सक्सेस पार्टीभन्दा अघि काठमाडौँको एभरेस्ट होटलमा आफूलाई पाण्डेले बलात्कार गरेको युवतीको आरोप छ। टिकटक युजर आइडीबाट बुधबार साँझ पीडित युवतीले आफू मोडल एजेन्सी सञ्चालक मनोज पाण्डेबाट बलात्कृत भएको आरोप लगाएर भिडियो पोस्ट गरेकी थिइन्। सो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनलाई पक्राउ गर्न तीव्र दबाव बढेको थियो। सङ्घीय सांसदमा पनि यसबारे आवाज उठेपछि शनिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पाण्डेलाई स्वयम्भूबाट पक्रेर अनुसन्धान सुरु गरेको छ। मोडल एजेन्सी सञ्चालक पाण्डेले भने बलात्कारको आरोप अस्वीकार गरिरहेका छन्। पक्राउ परेपछि प्रहरीसँग उनले भनेका छन्, मलाई आरोप लगाएर भिडियो सार्वजनिक भएपछि प्रहरीमा हाजिर हुन खोजेको थिएँ, मैले केही पनि गरिरहेको छैन। युवतीले उनलाई आफूमाथि बलात्कार गरेको आरोप लगाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि पाण्डे बिहिबार पोखराबाट काठमाडौँ आएको प्रहरीको भनाइ छ। पाण्डे काठमाडौँ छोडेर भाग्ने तयारीमा रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। बानेश्वरमा मोबाइल र गाडी छोडेर उनी स्वयम्भूस्थित दिदीको घरमा लुकेर बसेका थिए। प्रहरीले दिदीको घरमा निगरानी गरेको थाहा पाएपछि उनी त्यहाँबाट पनि अन्यत्र भाग्दै गर्दा पक्राउ परेका हुन्। अहिले उनलाई काठमाडौँको एउटा प्रहरी वृत्तमा हिरासतमा राखिएको छ। उनलाई थुनामा राखिएको वृत्तको नाम उपत्यका अपराध अनुसन्धान कार्यालयले सार्वजनिक गरेको छैन। पीडित युवतीले शनिबार सामाजिक सञ्जाल मार्फत मनोज पाण्डे र अर्का एकजना आदित्यले आफूलाई बलात्कार गरेको भन्दै अरू व्यक्तिलाई लाञ्छना नलगाउन आग्रह गरेकी छन्। आदित्यबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। आइतबार सार्वजनिक बिदा भएको हुनाले सोमबार अदालतबाट पाण्डेलाई थुनामा राख्न अनुमति लिनुपर्छ। बलात्कारको हदम्याद नागेको हुनाले कुन मुद्दामा म्याद लिने भन्नेबारे प्रहरीले महान्यायाधिवक्ताको कार्यालयसँग छलफल गरिरहेको छ। पीडित परिवार सोमबारसम्म जाहेरी ल्याउन तयार भएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइराला नेतृत्वको टिमले शुक्रबार पीडितलाई भेटेर काउन्सिलिङ गरेका हुन्। कानुनविदहरूले बलात्कार मुद्दामा हदम्याद नागे पनि मानव बेचबिखनमा अनुसन्धान गर्न सकिने बताएका छन्। प्रिय दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला अनि मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै हामी आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद।